मैले माननीय सदस्य रामहरिलाई समय दिएको छु।
सूचीमा जवाब दिएपछि प्रति प्रश्न गर्ने छ कि छैन सभामुख महोदय?
माननीय सदस्यहरू आसन ग्रहण गरेर
यो
सभामुख
उहाँलाई
प्रतिपक्षले मात्रै बोल्ने
महोदय,
बोल्ने समय दिउँ।
थलो होइन सभामुख महोदय।
यो
मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि।
यो 35 दिनमा सीआईबीले अनुसन्धान गर्दा कुनै दुर्नीति देखियो वा यसले चाहिँ छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ, किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन।
नेपाललाई तस्करहरूको स्वर्ग बनाउन खोजिँदैछ सरकारको मिलोमतोमा, सरकारको सहभागितामा।
गलत व्यक्तिको भारी बोकेर आफू राम्रो बाटोमा हिँडिरहेको बेलामा त्यो बाटोको अवरोध माओवादीका साथीहरूले पनि गर्नु हुँदैन, यो हाम्रो धारणा हो।
एकातर्फ तस्करहरू मुस्कुराइरहेका होलान् क्या हामीलाई हेरेर। अहिले तपाईँले गरेको प्रश्न मलाई होइन, यो देशको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई गएर सोध्नुपर्ने हुन्छ। त्यसकारण एक राउन्ड चाहिँ यो क्यामेरा सबै चाहिँ बालकोटतिरै चाहिँ जाने अलि ठिक हुन्छ कि।
तीन नेता बस्ने भागभन्डाको लागि र एक अर्कोलाई चोख्याउनलाई।
के भन्नुहुन्छ गृहमन्त्रीज्यू? के हुन्छ, ठिक छ, ठिक छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठकमा रमिता देखिएको छ। संसद भनेको एउटा गरिमामय स्थान हो, आम जनताको प्रतिनिधिहरू बस्ने ठाउँ, आम जनताको आवाज बोल्ने ठाउँ हो संसद। सांसद भनेका हामी भन्छौँ माननीय भन्छौँ, मान्ने व्यक्ति। तर आजको संसद प्रतिनिधि सभाको बैठक हेर्दा यस्तो लाग्थ्यो यो संसद नभएर कुनै एउटा सस्तो बजारमा भएका दृश्य हामीले देखिरहेका छौँ। एकैपटक दुईजना तीनजना सांसदहरूले बोल्ने, अर्कोतर्फ जुलुस नाराहरू लगाइरहने, अर्कोतर्फ सभामुख बोलिरहने, यो खालको रमिता आजको संसद बैठक प्रतिनिधि सभाको बैठकमा देखिएको छ। दर्शकवृन्द, आज हामी स्मरण गरौँ, यो संसद बैठक त्यसै चलेको थिएन। यो संसद बैठक 15 गतेपछि आज चलेको हो, गएको 15 गतेपछि। त्यो पनि कसरी भन्दा तीनजना ठुला दलका ठुला नेता भन्नेहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचमा कोठे बैठक भए पश्चात बल्ल गृहमन्त्री नारायणकाजी श्रेष्ठको कुरा हामी सुन्छौँ भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनेपछि आजको संसद बैठक प्रतिनिधि सभाको बैठक चलेको थियो। तर गृहमन्त्रीको जवाबपछि रोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन् आज यो के भइरहेको छ, हामी सुशासनको कुरा गर्छौँ, तर जब आफ्ना दलका नेताको नाम आउँछ, प्रमाणहरू आए भन्ने खबर आउँछ, त्यस पश्चात ती फाइलहरू टेबलमा अड्किन्छन्। अहिले कृष्णबहादुर महरा र उनका छोराको 100 पटकभन्दा बढी सुन तस्करसँग कुरा गरेको प्रमाण सीआईबीले त्यो खालको फाइल, प्रमाणको फाइल गृह मन्त्रालयमा दिइसक्दा पनि गृहमन्त्रीको टेबलमा किन अड्कियो भन्ने खालको प्रश्न आज रवि लामिछानेले उठाएका छन्। सत्तारूढ दलका सांसदहरू पनि बोलेका छन्, प्रमुख प्रतिपक्षी दलले पनि हङ्गामा खडा गरेको छ, त्यहाँ सांसदहरूले बोलेका छन्, नारायणकाजी श्रेष्ठले बोले, तर संसद चल्न सकेन। त्यसैले दर्शकवृन्द, हामी यहाँ समक्ष आजको समग्र घटनाक्रमको हामी बेली विस्तार लगाउनेछौँ, क्रमैसँग हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ संसदभित्र भएको त्यो हङ्गामाको छोटो दृश्य, त्यसपश्चात संसद बाहिर सांसदहरूका प्रतिक्रिया पनि हामी लिनेछौँ। यो सिन्डिकेटको विरोधमा स्वयं सत्तारूढ दलकै सांसदहरूले पनि विरोध गरेका छन्। तीनजना ठुला नेताले जे निर्णय गर्छन् त्यसरी हामी विवेकको गुलाम हुनु हुँदैन भन्ने खालको प्रतिक्रिया सत्तारूढ दलकै सांसदले दिएका छन्। नेपाली कङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले पनि यो कुरा बोलेका छन्। यी प्रसङ्गहरू हामी क्रमैसँग जोड्नेछौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ प्रतिनिधि सभाको बैठकमा आज जुन रमिता भयो त्यो दृश्य अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मैले माननीय सदस्य रामहरिलाई समय दिएको छु।
सूचीमा जवाब दिएपछि प्रति प्रश्न गर्ने छ कि छैन सभामुख महोदय?
माननीय सदस्यहरू आसन ग्रहण गरेर
यो
सभामुख
उहाँलाई
प्रतिपक्षले मात्रै बोल्ने
महोदय,
बोल्ने समय दिउँ।
थलो होइन सभामुख महोदय।
यो सभामुख महोदय, यो सभामुखले जवाब
यो प्रतिपक्षले मात्रै बोल्ने थलो होइन सभामुख महोदय। हाम्रो कुरा पनि राख्नुपर्छ।
माननीय सदस्यहरू आलो पालो
दिइसकेपछि सदन
मन्त्रीले दिइसकेपछि,
बोलेर
कार्यसूची अनुसार चल्नुपर्छ।
मन्त्रीले जवाब दिएपछि कार्यसूचीमा प्रवेश होस् सभामुख महोदय, कार्यसूचीमा प्रवेश होस्।
सभामुख महोदय, कार्यसूचीमा प्रवेश गराउनुपर्छ सभामुख महोदय।
माननीय सदस्यहरू।
कार्यसूचीमा प्रवेश गराइयो सभामुख महोदय। मन्त्रीले जवाफ दिइसकेपछि कार्यसूचीमा प्रवेश गरियोस्।
होइन सभामुख महोदय।
यहाँ सबैको आवाज सुनिनुपर्छ सभामुख महोदय।
ल, मान्य सदस्य रामहरि खतिवडा आसन ग्रहण गर्नुहोस्।
सभामुख महोदय, सबैको आवाज सुन्नु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र नियमित कार्यसूचीलाई अगाडि लैजाउँ। मान्य सदस्य आसन ग्रहण गरौँ। नियमित कारबाहीलाई अगाडि लानको लागि सम्पूर्ण मान्य सदस्यहरूले सहयोग गर्नु हुन म अनुरोध गर्छु।
उच्चस्तरीय छानबिन समिति गठन गर, तस्करहरूलाई कारवाही गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर,
लगाइदिने।
उच्चस्तरीय छानबिन समिति गठन गर, उच्चस्तरीय छानबिन समिति गठन गर, उच्चस्तरीय छानबिन समिति गठन गर, तस्करहरूलाई कारवाही गर, तस्करहरूलाई कारवाही गर,
यो माथि पनि भन्नु पर्छ र।
उच्चस्तरीय छानबिन समिति गठन गर, उच्चस्तरीय छानबिन समिति गठन गर, उच्चस्तरीय छानबिन समिति गठन गर।
मान्य सदस्यहरू, आजको बैठकको लागि निर्धारण गरिएको कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
प्रतिनिधि सभाको यो रमिता यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त्यहाँ तपाईँहरूले देख्नुभयो नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा बोल्दै थिए, सँगसँगै नेपाली कङ्ग्रेसकै सांसद राजेन्द्र केसी राजन पनि बोल्दै थिए। त्योभन्दा पछाडि पनि तपाईँहरूले हेर्नुभयो होला, नेपाली कङ्ग्रेसकै अथवा अन्य सत्तारूढ दलकै अन्य सांसदहरू पनि बोल्नको लागि उठिरहेका थिए। तर अर्कोतिर हामीले हेर्ने हो भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू नाराबाजी गरिरहेका थिए, सभामुखले बोलिरहनु भएको थियो। यो खालको अवस्था र दृश्य आज देखियो। तब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्, कृष्णबहादुर महरा अर्थात् सत्तारूढ दलका नेताहरूको बुवा छोराले 100 पटकभन्दा बढी सुन तस्करहरूसँग कुराकानी गरेको प्रमाण सीआईबीले त्यो प्रमाणको फाइल यति बेला गृहमन्त्रीको टेबलमा राखेको छ अरे, पठाएको छ अरे, तर त्यो टेबलमा किन थन्कियो भन्ने प्रसङ्ग रवि लामिछानेले उठाएका छन्। दर्शकवृन्द, एकैछिन हामी यो भिडियो हेरौँ।
100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला, छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला, प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो, अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन। तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ, गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो।
प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछानेले उठाएको प्रसङ्ग यहाँ समक्ष हामीले प्रस्तुत गरि नै हाल्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बोलेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले पनि बोलेका छन्। सत्तारूढ दलकै नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्माले पनि बोले। एवं प्रकारले त्यहाँ विभिन्न खालका क्रियाकलाप भइसकेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिए। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन काण्डमा संसदीय समिति बनाउनुको कुनै अर्थ छैन, विगतमा पनि यस्ता खालका सुन काण्डमा समितिहरू बनाइयो, हेरियो, तर कुनै पनि कार्यान्वयन भएनन्। संसदको गतिरोध अन्त्य गरौँ, सुशासनको मुद्दामा राष्ट्रिय सहमति कायम गरौँ कृपया भनेर आह्वान गरे। एकातिर नारायण काजी श्रेष्ठ सुशासनको लागि राष्ट्रिय सहमतिको कुरा गरिरहेका छन्, अर्कोतर्फ प्रचण्ड नेतृत्वको सरकारले लार्के लामा जस्तो विवादित गोलीकाण्डमा समेत नाम जोडिएका व्यक्तिलाई सम्पूर्ण विश्वभरिका बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गरेको छ। अब भन्नुहोस् दर्शकवृन्द, हामीले बोली र व्यवहारमा कसरी ठ्याक्कै पत्याइहाल्ने अवस्था छ? यो खालको स्थिति देखिएको छ। आफ्ना दलका नेताको नाम आउने बित्तिकै सामसुम्म भएर जान्छ, अलिकता ठुला नेताको नाम आउने बित्तिकै सामसुम्म हुँदै जान्छ। यो खालको स्थिति चाहिँ आजको दिनमा हामीले देखिरहेका छौँ। र गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यति मात्र भनेनन्, प्लिज राजनीतिमा चर्चा कमाउनको लागि जे पाए त्यही कसैले पनि नबोलौँ, कृपया डर्टी पोलिटिक्स नगरौँ भन्ने आग्रह समेत नारायण काजी श्रेष्ठले गरेका छन्। एकैछिन हेरौँ नारायण काजी श्रेष्ठको यो भनाइ।
उच्चस्तरीय छानबिन समिति, संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा, त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन, त्यो निरर्थक भएर सिद्धियो। सरकारले एउटा छानबिन समिति बनायो सिआइबीलाई दिनुको सट्टा, त्यसले 33 किलो सुनको 1 ग्राम पनि पत्ता लगाउन सकेन। त्यसकारणले उच्चस्तरीय छानबिन समिति बनाएर होइन, सरकारको इक्विप्ड, राज्यको, यो सरकारको होइन नि, यो त राज्यको इक्विप्ड त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ, यति त विश्वास गर्नु पर्यो। त्यो चाहिँ हुँदै जाँदा अहिले 60 दिन हो सङ्गठित अपराधको निम्ति, 60 दिनमा 20 दिन राजस्व अनुसन्धानले अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सिआइबीलाई बुझाइयो। सिआइबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ, 35 दिन सिआइबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएन भने त्यतिखेर छलफल गरौँ न, बहस गरौँ न, किन हामीले त पहिला हेऱ्यौँ नि त। यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने? राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिन पर्यो नि। अहिले त त्यो भएन, त्यहाँ दुर्नियत देखा पर्यो अपराधी लुकाउने भने अनि त्यस पछाडि ल नयाँ सिराबाट जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन। र म सबै मित्रहरूलाई सभामुख मार्फत यो अनुरोध गर्न चाहन्छु, हामी सबै सरकार मुख्य रूपमा लाग्छ, सकारात्मक वातावरण बनाऊँ, कसैलाई छुट नदिने दिशातिर जाउँ र पहिचान र कारबाहीको प्रक्रियामा ल्याइछाडौँ। यो हो नि त कुरा। अब सरकारले कानुन लागू गर्छ, अब मन्त्री परिषदलाई विश्वास भएन भनेर यो सरकारले कानुन के लागू गरेर अर्को मन्त्री परिषद समानान्तर बनाइदिनु भन्न मिल्छ मिल्दैन? हामीलाई विश्वास छैन यो मन्त्री परिषदले कानुन लागू गर्छ भनेर। वैधानिक रूपले त यही छान्या हो हाउसबाट यो सरकार, तर विश्वास छैन यसले कानुन लागू गर्छ भनेर अर्को समानान्तर सरकार बनाउन त सबै मिलेर भन्न मिल्छ र? राज्यका केही मूलभूत मान्यता त छन् नि त, त्यसलाई आत्मसात गरौँ। म फेरि भन्छु, यो 35 दिनमा सिआइबीले अनुसन्धान गर्दा कुनै दुर्नीति देखियो बा यसले चाहिँ छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ, किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन, यो भ्रष्टाचारलाई छुट दिनै हुँदैन, यो नेक्ससलाई त तोड्नै पर्छ। तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज, मेरो अनुरोध छ प्लिज। बा यसको प्रक्रियामा अरू पनि अनुसन्धान गर्दै जान्छ भनेर कसैले लागेको छ भने त्यो अनुसन्धान त हुन दिनु पर्यो नि, त्यसलाई रोक्ने त झन् काम गर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ। तर हामीले यसमा मेरो भनाइ के हो भने हामीले यो पोलिटिक्सलाई पोलिटिक्स बनाउनु भएन के, लाग्या त भित्रमा त्यही छ, तर अलिकति राजनीतिक लाभ लिनलाई यसो भनिदिउँ नि त भनेर यो देश बन्दैन के। केही मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ, सुशासनको मुद्दामा राष्ट्रिय सहमति कायम गऱ्यो भने यो देशले विकासको प्रक्रियामा फड्को मार्छै मार्छ। त्यसलाई त्यहाँ राष्ट्रिय सहमति कायम गरौँ। भागभन्डा गर्ने खानेमा होइन, त्यस्तो भागभन्डा र खाने प्रवृत्तिलाई अन्त गर्न, भ्रष्टाचारी तस्करी दण्डहीनतालाई रोक्न र त्यसमा राजनीतिक पार्टीका नेतादेखि जो जो संलग्न छन् तिनलाई कानुनको दायरामा ल्याउन सहमति गरौँ न, एकताबद्ध हौँ न भन्ने मेरो विशेष अपिल छ। त्यसैले गर्दाखेरि पोलिटिक्सलाई politics is a dirty game बन्न नदिउँ, पोलिटिक्सलाई पोलिटिक्स बन्न नदिउँ, यो जनताको सेवा र परिवर्तनको माध्यम बनाइ छाडौँ। त्यसमा न्यूनतम मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ। यो कोणबाट सोच्न म विशेष अपिल गर्न चाहन्छु।
गृहमन्त्री नारायणकाजी श्रेष्ठले प्रतिनिधि सभाको बैठकमा जतिसुकै बोले तापनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो कुरालाई मान्न तयार भएन। एमाले गृहमन्त्रीको त्यो जवाफलाई प्रवचन समेत भन्न पछि परेन। यो खालको स्थिति देखियो र विशेष गरी प्रमुख सचेतक नेकपा एमालेका सांसद महेश बर्तौलाले संसदभित्र निकै नै ठुलो विरोध सहितका आवाज बोले। त्यस पश्चात महेश बर्तौला बाहिर आएपछि पत्रकारहरूले महेश बर्तौलालाई सोधे कि गृहमन्त्री नारायणकाजी श्रेष्ठले जवाफ दिएपछि पनि तपाईहरूले संसद किन चल्न दिनु भएन भन्दा उनले भने, नेपाललाई तस्करहरूको स्वर्ग बनाउन खोजिँदैछ सरकारको मिलेमतोमा, त्यो हामी कदापि हुन दिँदैनौँ र हामी जस्तो सुकै क्रियाकलाप गरे पनि प्रचण्ड नेतृत्वको सरकारको जय जयकार गर्दै पनि हिँड्दैनौँ। एमाले प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्छ, पहरेदारी गर्छ भन्दै महेश बर्तौलाले मिडिया समक्ष आफ्नो प्रतिक्रिया दिएका छन्। एकैछिन महेश बर्तौलाको यो भनाइ सुनौँ।
नेपाललाई तस्करहरूको स्वर्ग बनाउन खोजिँदैछ सरकारको मिलोमतोमा, सरकारको सहभागितामा। यस्तो कुरामा नेकपा एमाले सरकारले ठिक गरिरहेको छ, जय जयकार भनेर नेकपा एमाले संसदमा बस्दैन। प्रमुख प्रतिपक्ष हुँदाको नाताले सिङ्गो देशको भावना, सरकारले कानुन र संविधान बमोजिम काम गर्न सकेको छैन, सुशासन र भ्रष्टाचारलाई अन्त्य गर्न भूमिका खेल्न सकेको छैन। यसका विषयमा सरकारलाई खबरदारी गर्ने, उत्तरदायी बनाउने दायित्व, त्यो संसदप्रति उत्तरदायी बनाउने दायित्व प्रतिपक्षले सरकारलाई यस प्रकारको खबरदारी मार्फत हो। त्यसकारण कसैले साथ नदिए पनि नेकपा एमाले यस्ता मामिलामा अनेकौँ आरोह र अवरोहहरू हावापानी खाँदै हुर्केर आएको पार्टी हो। त्यसकारण
रासोपा र प्रजातन्त्र पार्टीले छाडिदिइसक्यो अब तपाईँहरूलाई।
होइन, यो उहाँहरूको विषय हामीलाई जान्दैनौँ। मेरो विचारमा हामी जान्दैनौँ।
होइन, तपाईँहरूको साथ छाड्यो क्या, तपाईँहरूको साथै छाड्यो क्या।
मेरो विचारमा उहाँहरूको प्रस्तुतिले यहाँले भनेको जस्तो बताउँदैन होला। उहाँहरूलाई त्यस्तो लागेको छ भने फरक हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय अध्यक्षज्यूले बोल्नुभएको अभिव्यक्ति सुनेका छौँ। राष्ट्रिय प्रतिपक्ष बेन्चको मात्रै कुरा हो र यही सदनमा सत्तापक्षका सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको नाम किटेर राजीनामा दिनुपर्छ, राजीनामा माग गरेका होइनन्। सत्तापक्षका सांसदहरूले अनुसन्धानको घेरामा उहाँहरूले ल्याउनुपर्छ भनेको होइन। यहाँ त सत्तापक्ष र प्रतिपक्ष मात्रै भन्ने विषय हो। सिङ्गो हाउसको एक ठाउँमा विषय उभिएको छ। सरकारलाई अनुसन्धानको तहमा हामीले सरकारका सम्बन्धित मन्त्री, उच्च पदस्थ व्यक्तिहरूको सहभागिता बिना यो सेटिङ बिना यो सम्भव छैन। हलदार र सिपाही, हरदार र ट्याक्सी के अरे सुब्बाको यो सेटिङमा र यो मिलोमतोमा यो भएको होइन। त्यसकारण हेर्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो हाउसलाई अवरुद्ध पार्न खोजेका होइनौँ। सरकारको अडानको कारणले गर्दा हाउस अगाडि बढ्न खोजेको छैन।
कहिलेसम्म हुन्छ यो?
यो सरकारलाई सोध्नुपर्छ, सरकारले कहिलेसम्म अडान राख्ने?
होइन, तपाईँलाई सोध्नु पऱ्यो न, तपाईँहरू सरकारले त भनिसक्यो, सरकारका एजेन्सीहरूमा विश्वास गरौँ, जे जे छ त्यसले अनुसन्धान गरिराखेको छ।
सरकारले प्रतिपक्षले विश्वास हामी गर्छौँ, तर सिआइबीले ल त्यसो भने हामी विश्वास गर्छौँ, हामी विश्वास।
35 दिन दिनुहोस्, गृहमन्त्रीले 35 दिन माग्नु भएको छ, 35 दिन।
अनि गृहमन्त्री र अर्थमन्त्रीलाई आजसम्म सिआइबी र राष्ट्रिय अनुसन्धान विभागले किन अनुसन्धानको घेरामा ल्याएन, किन प्रश्न गरेन? प्रश्न त त्यहाँबाट सिर्जना भयो नि।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जतिसुकै कुरा गरे पनि एउटा कुरा हामीले स्मरण गर्नै पर्ने हुन्छ। आज नारायणकाजी श्रेष्ठ गृहमन्त्रीले प्रतिनिधि सभामा बोल्दै गर्दा त्यो कुन कुराको उपज थियो भन्दा आजै दिउँसो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोठे बैठक गरेका थिए। त्यसैको परिणाम स्वरूप यो खालको स्थिति पनि धन्न धन्न आएको थियो। त दर्शकवृन्द, यो खालको कोठे बैठकबाट यदि सम्पूर्ण निर्णय हुन्छन् भने आम सांसदलाई जनताले मत दिएर किन पठाउने? अबदेखि सबै सांसदले के भन्नु पर्यो भने अब निर्वाचनमा जाँदा तपाईँहरू हामीलाई मत दिनुहोस्, तपाईँहरूका कुरा बोल्ने नबोल्ने ती कुरा आफ्ना ठाउँमा छँदैछन्, ती चाहिँ प्राथमिकतामा पर्दैनन्। हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो दलको अध्यक्षले जे जे भनौँ दलीय व्यवस्था हो, मान्नै पर्यो, अनुशासनको कारवाही हुन्छ। त्यसले गर्दा उहाँहरूका आज्ञाकारी भएर हिँड्नको लागि हामी मत माग्न आएका हौँ भनेर अबदेखि सांसदहरूले चाहिँ मत माग्दा त्यसरी मागिदिनु होला कृपया। तपाईँहरूका गतिविधि लगभग त्यही देखेका छन्। तीनजना व्यक्तिले यो मुलुक चलाउने हो भने यत्रो सेवा सुविधा र भत्ता दिएर 275 जना सांसद किन पाल्नु पर्यो? राष्ट्रिय सभाका सांसदहरू किन पाल्नु पर्यो? तीनजनाले सबै काम गरे भइहाल्यो। तीनजना मध्ये नै एकजना प्रधानमन्त्री हुने, अरू के के हुने, पालै पालो गरे भइगयो। त्यस कारणले गर्दा योभन्दा बढी ठुलो रमिता चाहिँ केही पनि हुँदैन। बोली एउटा, व्यवहार अर्को देखिँदै आएको छ। त्यसैले प्रतिनिधि सभाको बैठकबाट बाहिर आएपछि नेपाली कङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले के भन्नुभयो भने नेपालका राजनीतिक पार्टीहरू आफू छँदा जस्तोसुकै घटना घटे पनि यही सरकारी निकायले चाहिँ छानबिन गरोस् भन्ठान्छन्। अहिले जसरी उच्चस्तरीय छानबिन समितिको माग गरेको छ नेकपा एमाले र आफू नहुँदा चाहिँ छानबिन समितिको माग गर्छन्, गठन गरौँ भन्छन्। यो दोहोरो चरित्र हरेक दलमा देखिएको छ। त्यति मात्र होइन, यो लार्केल लामा जस्ता व्यक्तिलाई नियुक्ति पनि गरिन्छ त्यस्तो सेन्सिटिभ ठाउँमा। यस्ता गलत व्यक्तिको भारी बोकेर नेपाली कङ्ग्रेस हिँड्दैन। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि बोलिसक्नु भएको छ र यो तीन ठुला नेताको सिन्डिकेट अहिले जसरी देखिँदैछ यो गलत छ भनेर डाक्टर चन्द्र भण्डारीले भन्नुभएको छ। यो भिडियो हेरौँ।
नेपालका राजनीतिक पार्टीहरू आफू छुँदा जस्तो सुकै घटना घटे पनि यही सरकारी निकायले छानबिन गरोस् भन्छ। आफू नहुँदाखेरि के गर्छ भने छानबिन समिति गठन गर भन्छ। दुलो चरित्रका कारणले गर्दा, मुलुकप्रति कर्तव्यच्युत भएका कारणले गर्दाखेरि यस्ता प्रश्नहरू उठ्छन्। त्यसकारण यी गलत हुन्। त्यसकारण राज्यका निकायहरूलाई विश्वास गरौँ। राज्यका निकायहरूले गर्न सकेन भने फेरि छानबिन समिति पनि गठन गरौँला भनेर हामी जानुपर्छ। त्यसकारण दोलो चरित्र देखाउनु हुँदैन भन्ने कुरा हामीले सोच्नुपर्छ। सरकार राम्रो तरिकाले गइरहेको थियो, सरकारले भ्रष्टाचारका मेजर फाइलहरू उठाउनु थियो। यो अवस्थामा विवादास्पद व्यक्तिहरूलाई नियुक्ति गर्नु हुँदैन थियो, जसले गर्दा शिर निहुरिन्छ। जुन कुरा विश्वप्रकाश शर्माजीले काठमाडौँ काङ्ग्रेसको तर्फबाट भर्खर पार्लियामेन्टमा एकदम मिठो तरिकाले राख्नुभएको छ। गलत व्यक्तिको भारी बोकेर आफू राम्रो बाटोमा हिँडिरहेको बेलामा त्यो बाटोको अवरोध माओवादीका साथीहरूले पनि गर्नु हुँदैन, यो हाम्रो धारणा हो। तीन दलका पार्टीहरू मिलेर नेपालमा लोकतन्त्र ल्याएको, संविधान निर्माण गरेको, अरू सबै पार्टीहरूलाई सहमति गराएर। त्यसकारण तीन दलका नेताहरूले के सोच्नुपर्छ भने हामीहरू अलि बुढा भइसक्यौँ, अब सदनमा नयाँ युवाहरू पनि आएका छन्, नयाँ पार्टीहरू पनि जन्मेका छन्, उनीहरूको धारणा पनि के हो भनेर अब जान पर्ने दिन आए। त्यसकारणले हामी मात्रै मिलेर सदन खोल्ने, बन्द गर्ने, भागबन्डा गर्ने भन्ने कुराको अन्त गर्नुपर्छ। तपाईँले सोधेको कुरादेखि म सहमत छु। धन्यवाद।
नेपाली कङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले मात्र यो कुरा बोल्नु भएको छैन। यो जुन किसिमको अवस्था देखिएको छ, तीन ठुला नेताको सिन्डिकेट यो गलत छ भनेर उहाँले मात्र बोल्नु भएन।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि प्रतिनिधि सभाको बैठकबाट बाहिर आएपछि तीन नेता बस्ने के को लागि बस्छन् कोठे बैठक भन्दा यो भागभण्डाको लागि बस्छन्। त के को भागभण्डा हुन्छ त्यहाँ भन्दा एक अर्कोलाई चोख्याउनको लागि कसरी चोख्याउने भन्ने रणनीति बन्छ। किनभने आफ्ना मान्छेलाई सम्बन्धित तत्त निकायमा सरुवा गर्ने, नियुक्ति गर्ने त्यो त तपाईँ हामीले देखिरहेका छौँ। त्यसरी आफ्ना मान्छे सबैतिर फिट गर्ने अनि कसरी गर्ने के गर्ने यो खालको चाहिँ कोठे बैठक हुन्छ भन्ने आरोप स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि लगाएका छन्। अमरेश कुमार सिंहको यो भनाइ हेरौँ।
तीन नेता बस्ने भागभन्डाको लागि र एक अर्कोलाई चोख्याउनलाई।
त्यहाँभित्र चाहिँ के हुन्छ तपाईँलाई के लाग्छ?
यो त सबै आम नेपालीलाई लागिरहेछ, तपाईँ पत्रकार साथीहरूलाई लागिरहेछ। उहाँहरू जहिले पनि बस्दाखेरि भागभन्डाको कुरा गर्नुहुन्छ। जसरी अब एमाले काङ्ग्रेस माओवादीले संसदीयमा त्यो गर्यो अनि संसदीय समितिमा भागभन्डा लियो, त्यही भागभन्डा त राष्ट्रपालले पाएन नि,
किन पाएन होला, के हो?
किनकि ऊ तीन दलको सिन्डिकेटमा त छैन नि। सिन्डिकेट, यो तीन दलको सिन्डिकेट राष्ट्रको ढुक्टी रित्याउने, कुनै पनि भ्रष्टाचारको मुद्दामा अन्तिम टुङ्गो नपुग्नको लागि, किनकि विभिन्न कालखण्डमा उहाँहरू सरकारमा हुनुहुन्थ्यो, सरकारमा विभिन्न काल हुँदाखेरि कहीँ न कहीँ उहाँहरूको कार्यकालमा केही न केही ठुला ठुला भ्रष्टाचार भएकै छ, त्यो त यथार्थ हो नि। यो एउटै मात्र प्रधानमन्त्रीको कालमा भ्रष्टाचार त भएको छैन नि, सबै प्रधानमन्त्रीको कालमा भ्रष्टाचार भएको छ नि। त्यो भ्रष्टाचारलाई टुङ्गोमा नपुग्ने, त्यो भ्रष्टाचारलाई माथिसम्म नपुग्नलाई पनि यो बैठक भइरहेको हुन्छ। दोस्रो कुरा, जुन राज्यको संयन्त्र छ, राज्यको जुन स्रोत छ, राज्यको जुन ढुक्टी छ, त्यसलाई तीन दल मिटेर लुटेर खाइराख्ने, त्यो भागभन्डामा बसेर खाइराख्ने, अनि पाँचवटा गाडी तपाईँको पार्टीलाई पद क्रिएट गरेर दिन्छु, पाँचवटा तिनवटा गाडी तपाईँको पार्टीलाई पद क्रिएट गर्नु, त्यो सभापति माग्नेको त्यो गाडी चढ्नलाई होइन। बताउँ न, योभन्दा लाजमर्दो के हुनसक्छ नेपाली जनता र नेपाली लोकतन्त्रको लागि? दुईवटा अधिवेशन सक्यो तर अहिलेसम्म समिति गठन हुन सकेको छैन।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले तीन ठुला नेताको कोठे बैठक यो चाहिँ बार्गेनिङको लागि हो, भागबन्डाको लागि हो, एकले अर्कोलाई चोख्याउने रणनीति बनाउनको लागि हो। संसद भनेको हामी फेरि पनि भन्छौँ, देशैभरिका जनताका प्रतिनिधिहरू बस्ने ठाउँ, छलफल गर्ने ठाउँ, नीति निर्माण कानुन बनाउने ठाउँ। तर अहिले संसद पनि तीनजना नेतालाई खुस पर्यो भने, तीनजना नेताको कुरो मिल्यो भने संसद चल्ने भयो, तीनजना नेताको कुरो मिलेन भने सभामुखको पनि केही नलाग्ने रहेछ, संसद चाहिँ नचल्ने भयो। त्यसैले नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा जो सांसद पनि हुन्, उनले सबैको आवाज उठाउने थलो संसद हो, जे जे बोल्ने हो संसद चलाउँ, आफ्ना कुरा राखौँ। र अहिले जुन किसिमको अवस्थाहरू देखिएको छ, यो नारायणकाजी श्रेष्ठको जुन कुरा आएको छ त्यस पश्चात पनि जसरी अहिले हङ्गामा गरिरहेछ, संसद चल्न दिइराखिएको छैन। यी गतिविधि र दृश्य संसदको रमिता चाहिँ अहिलेका सुन तस्करहरूले कतैबाट हेरिराखेका रहेछन् भने बडो मुसु मुसु हाँसिराखेका होलान्। त्यसैले अब एकपटक चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा गएर, बालकोटमा गएर तपाईँहरूले पत्रकार साथीहरूले चाहिँ प्रश्न राख्नुभयो भने अझ स्पष्ट जवाफ आउने थियो होला भनेर विश्वप्रकाश शर्माले पत्रकारहरूलाई यस प्रकारले जवाफ दिएका छन्।
प्रतिपक्षले उठाएको आवाजलाई सुनिनुपर्छ। त्यो प्रतिपक्षले आवाज उठाउने थलो कहाँ हो त भन्दा त यहाँ हो नि त। यो प्रतिनिधित्व गर्ने सभा हो नि त। मिडियाले उठाएको आवाज, रत्नपार्कमा कसैले बोलेको आवाज, सडकमा हिँड्दै गरेको युवकको आवाज, सबै आवाजलाई प्रतिनिधित्व गराउने थलो यहाँ हो नि त। त्यसकारण सदन सुचारू हुनुपर्थ्यो। त्यसैले मैले प्रश्न गरेँ, हिजो 33 किलो भनेर भनेको कुरो खोज्दै नखोजी, आयोगै नबनाई बेपत्ता भएर गयो। अहिले त कम्तीमा पकडा परेको छ। सिआइबीलाई भरोसा गरौँ न। काङ्ग्रेस एमाले माओवादीको टिम बनाएर छानबिन गर्ने कुरो बढी व्यवहारिक हो या राज्यले बनाएका संस्थाहरू, सिआइबी जस्ता संस्थाहरू, अपराध अनुसन्धान गर्ने कानुनको तहत खोलिएका संस्थाहरूले अनुसन्धान गर्ने कुरा मुख्य हो। त्यसकारण एकातर्फ तस्करहरू मुस्कुराइरहेका होलान् क्या हामीलाई हेरेर। अहिले तपाईँले गरेको प्रश्न मलाई होइन, यो देशको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई गएर सोध्नुपर्ने हुन्छ। त्यसकारण एक राउन्ड चाहिँ यो क्यामेरा सबै चाहिँ बालकोटतिरै चाहिँ जाने अलि ठिक हुन्छ कि उहाँबाट भनिदिनुहुन्छ, यहाँ चाहिँ चलिरहन्छ होइन। त्यस कारणले
जवाफ चित्त बुझ्दो भएन रे।
ठिक छ, गृहमन्त्रीजीको जवाब चित्त बुझ्दो नभएको हुनसक्छ नि, त्यो बुझाइ हुनसक्छ। चित्त बुझो हुनुपर्ने मन्त्रीजीहरूको जवाफमा मात्रै कुरो होइन कि, न हाम्रो प्रश्नमा न मन्त्रीजीहरूको जवाफमा। चित्तबुद्ध हुनुपर्ने अनुसन्धानमा हो। अनुसन्धान गर्ने निकाय सिआइबी हो। सिआइबीले आएर यहाँ त जवाब दिँदैन।
नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्माले यस किसिमको जवाफ मात्र दिएका छैनन्। नेपाली कङ्ग्रेसकै प्रमुख सचेतक रमेश लेखकले पनि संसद चल्नुपर्छ, संसदमा आफ्ना कुराहरू राख्नुपर्छ र अहिलेका सरकारी निकायलाई हामीले एकपटक विश्वास गर्नैपर्छ निश्चित समयको लागि, र त्यो समय अवधिभित्र काम भएन, परिणाम आउने खालको अवस्था देखिएन भने अनि हामीले विभिन्न खालका समितिहरू, छानबिन समिति, उच्च स्तरीय छानबिन समितिहरू बनाउन सकिन्छ भन्ने खालको तर्क रमेश लेखकले दिएका छन्। यो भनाइ सुनौँ।
सुनको विषय आयो, यसका बारेमा बेग्लै आयोग बनाउनु पर्छ, बेग्लै एउटा उच्च स्तरीय आयोग बनाउनु पर्छ भन्ने प्रतिपक्षी दलको माग भयो। सरकारको कुरा के छ त भन्दाखेरि यसमा निरन्तर रूपले काम गर्ने निकायहरूले प्रभावकारी रूपले काम गरिराखेका छन्, त्यसकारण उनीहरूलाई कमजोर हुने अथवा उनीहरूका माथि हस्तक्षेप हुने अथवा उनीहरूलाई इम्बेरेसिङ हुने ढङ्गले काम गर्नुहुन्न भन्ने खालको कुरा अर्को छ। त्यस कारणले मलाई एउटा कुरा लाग्छ, मैले आज बालुवाटारको बैठकमा पनि थोरै कुरा उठाएको थिएँ, यसलाई यसो गर्दा हुन्छ भन्ने लाग्छ मलाई। दुइटै धारणाको बिचमा सरकारका जुन स्थायी निकायहरू छन्, जस्तो केन्द्रीय जाँच अनुसन्धान ब्युरो लगायतका जुन निकायहरू छन्, उनीहरूले काम गरिरहेका अवस्था छ, उनीहरूलाई काम गर्न दिउँ। र यसलाई चाहिँ त संसदभित्र हामीसँग समितिहरू छ, जस्तो राज्य व्यवस्था समिति छ, राज्य व्यवस्था समितिले त्यसका माथि हेरोस् त्यसलाई राम्रोसँग, जस्तो चाहिँ त सिआइबीले यसमा जुन काम गरिरहेको छ त्यसका बारेमा जानकारी लिने, अनि जस्तो गृहमन्त्रीजीलाई पनि बोलाउने अथवा अरू पनि मन्त्रीजीहरूलाई बोलाउने, आवश्यकता परे प्रधानमन्त्रीलाई बोलाउने, यसका बारेमा के कसो भइरहेको छ भनेर संसदको राज्य व्यवस्था समितिले यसमा निरन्तर वाच गर्न सक्छ र कहीँनिर कमी कमजोरी छ भने त्यहाँनिर आवश्यक मार्गनिर्देश पनि गर्न सक्छ। त्यसरी चाहिँ त संसदीय समितिले यसका माथि अध्ययन गरोस्, हेरोस् र राज्यका स्थायी निकायहरूलाई काम पनि गर्न दिउँ, त्यसका माथि संसदले मोनिटरिङ पनि गरोस् र यदि त्यसपछि पनि राज्यका स्थायी निकायहरूले राम्ररी काम गर्न नसकेको स्थिति देखा पर्यो भने संसदको समितिले नै रिकमेन्ड गरोस् न अर्को आयोग बनाऊ भनेर।
प्रतिनिधि सभाको हलभित्र, संसदको हलभित्र यो खालको रमिता, बाहिर पनि सांसदहरूको यो किसिमको प्रतिक्रिया, यो समग्र परिस्थिति आइसकेपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठको कुरालाई प्रवचन समेत भन्न नेकपा एमाले नछाडेपछि त्यहाँनिर पत्रकारहरूले नारायणकाजी श्रेष्ठलाई प्रतिनिधि सभाको बैठकबाट बाहिर निस्कँदा तपाईँले आफ्ना कुराहरू राख्नुभयो तर संसद किन चलेन, यसमा तपाईँको धारणा के छ भन्दा गृहमन्त्री नारायणकाजी श्रेष्ठले त्यहाँ 20औं 50औं पत्रकारहरू थिए, मिडियाहरू थिए, तर ती सबै मिडियाहरूलाई चाहिँ आफ्नो जवाफ नदिकन आज म बोल्न सक्दिनँ, मसँग आजलाई बोल्ने कुनै म्याटर छैन, कुनै जवाब छैन भन्दै गृहमन्त्री आफ्नो गाडीतर्फ लाग्नुभयो। त दर्शकवृन्द, त्यहाँनिर गृहमन्त्री नारायणकाजी श्रेष्ठले मिडियालाई कसरी जवाफ नदिकन जानुभयो त्यो दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
के भन्नुहुन्छ गृहमन्त्रीज्यू? के हुन्छ हुन्छ, ठिक छ ठिक छ।
गृहमन्त्री नारायणकाजी श्रेष्ठले मिडियालाई जवाफ नदिकन गएका दृश्य पनि यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त समग्रमा दर्शकवृन्द, आज यस्तै यस्तै घटना देखिएको छ, संसदमा यस्तै यस्तै रमिता देखिएको छ। हामी यति मात्र भन्छौँ, सुशासन बिना यो मुलुक बन्दैन। देश र जनताको लागि सोचौँ सबैले, र सांसद माननीयहरूले पनि आफ्नो पद, आफ्नो अहोदा, आफ्नो गरिमालाई बुझेर नै त्यहाँनिर प्रस्तुति गरौँ। त्यो खालको अनुशासन यहाँहरूले पनि देखाउनुहोस् र यहाँहरूले पनि देश र जनताको लागि जिम्मेवारीपूर्वक त्यहाँनिर उपस्थिति आफ्नो प्रस्तुति राख्नुहुनेछ भन्ने हामी आशा गर्छौँ र आग्रह पनि गर्छौँ। र फेरि पनि अन्त्यमा भन्छौँ, बोली र व्यवहारमा फरक चाहिँ नगरौँ। जनताले बडो सूक्ष्म तरिकाले याद गरिरहेका छन्, विचार गरिरहेका छन्। बोली र व्यवहार फरक गर्नु भएन भने 84मा फेरि पनि जित्नुहोला, फेरि पनि मत पाइएला। यदि त्यो खालको फरक भएछ भने 84मा जनताले जवाफ पनि ब्यालेटबाट दिन सक्छन्। यो कुराको हेक्का चाहिँ राख्नुहोला भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु।
अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।